चस्मा टिपेको थिएँ भाइ।
के कसरी कहाँ हुनुहुन्छ तपाईँ?
हामी चाहिँ त्यो पार्किङको नजिकैको घरमा, हाम्रो मेरो भाइको कान्छो भाइको घरमा चाहिँ हामी खाना खाइरहेको थियौँ। हाम्रो मुख चाहिँ यतै, आँखा चाहिँ यतै थियो होइन। गाडी एकैचोटि आएर माथिबाट सिधै झ्याप्पै खस्ने बित्तिकै ड्वाङ्ग चाहिँ यो गऱ्यो। अनि हामीले डाइरेक्ट आँखाले देखिरहेको थियौँ। अब गाडी त्यहाँ अड्क्यो। अनि अड्केपछि हामी सब हकानिएर त्यहाँका मान्छेहरू त्यो गाडीबाट मान्छेहरू फुत्तु फुत्तु चाहिँ भए भिरबाट गुल्टँदै गुल्टँदै थिए होइन। त्यो बेलामा हामी सबै आएर चाहिँ उहाँलाई ल नातिनुहोस् नातिनुहोस् भनियो। अनि एकजना चाहिँ एउटा नानी चाहिँ अलि बिहोस भएको हुँदा उहाँलाई ट्याक्सीमा हालेर पनि पठाइयो हामीले। र अरू चाहिँ गाडी चाहिँ एकदम स्टार्टमै थियो।
गाडी के भएर यसरी खस्यो भन्ने कुरो तपाईँलाई बुझ्दाखेरि?
हामीले अब त्यहीँको पेसेन्जरहरूसित बोल्दाखेरि त्यो गाडी चाहिँ न्युट्रलमा झारेको भन्ने अथवा किनकि न्युट्रलमा झारेको हुँदा त्यो गाडी स्टार्टमै थियो, गियरमा भएको भए त्यो गाडी चाहिँ स्टार्ट बन्द हुनुपर्थ्यो। त्यो न्युट्रलमै भएको हुँदा गाडी चाहिँ न्युट्रलमै झारेको हुँदा ब्रेकले चाहिँ नधानेर गएको भन्ने मैले अन्दाज गरेको छु। म पनि एउटा गाडी चालकै भएको हुँदा, मैले पनि गाडी चलाउने भएको, म ठुलो गाडी चाहिँ हेभी गाडी चलाउने भएको हुँदा त्यो गाडी चाहिँ न्युट्रलमै गएको मैले चाहिँ महसुस गर्छु।
तपाईँले पनि महसुस यो त धेरै टाढा दाङबाट आएर रहेछ क्या दाइ।
महसुस गर्छु हजुर। हजुर, नेपालको परिस्थिति अनुसार यो हामीले म अब यो साँच्चै भन्दा पर्दा हामी बाहिर, म पनि एकचोटि सिक्किम जाँदा पनि सिक्किममा के थियो भन्नुहुन्छ भने जुन पहाडमा चढ्ने गाडी र समूहमा चढ्ने गाडीहरू छुट्टा छुट्टै हुँदो रहेछ। हामीले चाहिँ यहाँबाट लगेको गाडीहरू त्यहाँ रोकिन पर्छ भने जस्तो हाम्रो यहाँ पनि आउने गाडीहरू जुन बाहिरबाट तराईमा चलेका गाडीहरू छन् ती गाडीहरूले यो पहाडमा चलाउन अलि अप्ठ्यारो पर्छ ड्राइभरहरूलाई, किनकि त्यो मान्छे पहाडमा चढेको हुँदा उसलाई गाडी चलाउन आए पनि उसलाई चाहिँ कता कता डर लाग्छ। त्यो कारणले पनि ऊ आत्तिएर पनि यस्तो हुने सम्भावना बढी हुन्छ। यहाँ चाहिँ त्यस कारणले गर्दा पनि यहाँ धेरैजना यसरी चाहिँ यो यहीँबाट खसेको लगभग अहिले 6-7 चोटि चाहिँ भइसक्यो। कोही स्कुटरहरू खसिया छन्, बाहिरबाट आएका कुनै चाहिँ अब गाडीहरू खसेका छन्। बाहिरबाट आउने पर्यटकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले लिएर आएको गाडी पोखरा बजारमै छोडेर अरू यहीँको चाहिँ लोकल गाडीहरूलाई, यहीँ चल्ने गाडीहरूलाई युज गर्नुभयो भने यो चाहिँ घटनाबाट जोगिन सकिन्छ भन्ने मैले महसुस गर्छु। र यो ठाउँमा, यो पहाडमा अलि गाडी चलाउनलाई यो चाहिँ चालकहरूलाई अलि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको ल्याएको गाडीहरू जुन ठाउँमा समूहमै चाहिँ पोखरा बजारमै राखेर त्यस पछाडि अरू ठाउँमा घुम्नको लागि तपाईँले अर्को यहीँको गाडी, लोकल गाडी युज गरिदिनु हुनको निम्ति म विनम्र अनुरोध गर्छु।
अनि यो बाटो सुन्दा अलिकति घुम्ती भएको भएर नि अलिकति धेरै दुर्घटना भएको भनिन्छ, सुनिन्छ।
यो पनि एउटा उकालो पनि र त्यहाँ टर्निङ पनि, यो टर्निङ चाहिँ अलिक टर्निङ पनि एकदम मिलेको छैन। यो नेपाल सरकारले बनाउने बेलामा पनि यो चाहिँ अब अलि सर्वे कम भएको कि भन्ने महसुस पनि मलाई पनि लाग्छ। त्यस कारणले गर्दा पनि अलिकति कुनै कुनै गाडीहरूलाई अलि ब्याक गरेर गर्नुपर्ने बेलामा त्यो ब्याक हुँदाखेरि ब्रेकमा र त्यो क्लोजमा खुट्टो नमिलेर पनि त्यो गाडी जान सक्ने सम्भावना हुन्छ। त्यस कारणले पनि जान सक्ने सम्भावना होला।
तपाईँको नाम बिग्रियो?
मेरो नाम मिनबहादुर विश्वकर्मा।
कहाँ ओइ?
ए।
के भयो भाइ? हातले तान्ने? सबै मान्छेले तान्ने भाइ?
ए।
होइन, म यो हाम्रो दमकल चलाएको थाहा छैन मलाई, यो कहाँ छ यसको। ए मैले ल्याएको त ह्यान्डब्रेक छोडिदिएँ ए। यस्तो गर्नु पऱ्यो।